नेपाली कंग्रेसमा चुनाव अघि महाधिवेशन गर्नै पर्ने दबाव बढ्न थालेको छ। कंग्रेस संस्थापन पक्षले 15औं महाधिवेशन समयमै गर्न पोखरामा दबावमूलक भेला गरेको छ। नेता गोपालमान श्रेष्ठ निकट मेखलाल श्रेष्ठले भेलाको नेतृत्व गरेका थिए। साथै नेपाली कंग्रेस बागलुङ सभापति जित शेरचनले समेत भेलाको समन्वय गरेका थिए। कंग्रेस गण्डकीका सभापति शुक्रराज शर्मा सहित अधिकांश पदाधिकारी र सदस्य संस्थापन इतरका छन् र उनीहरू सबैजसो चुनाव अघि महाधिवेशन हुनुपर्ने पक्षमा रहेका छन्। संस्थापन पक्ष तथा कंग्रेस सभापति शेरबहादुर देउवा पक्षधर मानिएका केन्द्रीय सदस्य पर्वतका अर्जुन जोशी, गोर्खाका अब्दुर सतार, चिनकाजी श्रेष्ठ, मनाङबाट केन्द्रीय सदस्य रहेका टेकबहादुर गुरुङ चुनाव अगावै महाधिवेशन हुनुपर्ने पक्षमा छन्। संस्थापन पक्षकै मानिएकी गण्डकीकी सांसद समेत रहेकी चम्पादेवी खड्का पनि चुनाव अगावै महाधिवेशन गर्नुपर्ने पक्षमा खुलेकी छन्। संस्थापन पक्षबाटै कास्की सभापति जितेका किशोर दत्त बराल, पर्वतका युवराज जोशी, गण्डकीका अर्थमन्त्री समेत रहेका लमजुङका सभापति टकराज गुरुङ पनि चुनाव अगावै नियमित महाधिवेशन हुनुपर्ने पक्षमा देखिएका छन्। नवलपुरका सभापति महेन्द्र दोज जीसी, गोर्खाका नन्दप्रसाद नेउपाने पनि चुनाव अगावै महाधिवेशन हुने पक्षमा खुलेका छन्। पूर्व मन्त्री समेत रहेका मुस्ताङका सभापति रोमी गौचन, मनाङका सभापति नर्बु गुरुङले पनि चुनाव अगाडि नै महाधिवेशन हुनुपर्ने बताइरहेका छन्। कंग्रेस उपसभापति धनराज गुरुङ, सहमहामन्त्री जीवन परियार, कृष्णचन्द्र नेपाली पोखरेल, केन्द्रीय सदस्य प्रदीप पौडेल, शारदा पौडेल लगायत नेता महामन्त्रीहरूको प्रस्तावको पक्षमा उभिएका छन्। गण्डकी प्रदेश समितिका सभापति शर्मा सहित उपसभापति कल्पना तिवारी, महामन्त्री किरण बाबु श्रेष्ठ, विष्णु प्रसाद लामिछाने, सहमहामन्त्री रामचन्द्र जोशी, कोपिला राणाभाट, रमेश कुमार पाण्डे, कोषाध्यक्ष बसन्त कुमार श्रेष्ठ, प्रवक्ता माधव बास्तोला लगायत पनि चुनाव अगावै महाधिवेशन हुनुपर्ने पक्षमा देखिएका छन्। कास्की सहित गण्डकीका अधिकांश क्षेत्रीय सभापतिहरूले पनि चुनाव अगावै महाधिवेशन हुनुपर्ने निर्णय नै गरेर केन्द्रीय समितिलाई बुझाएका थिए। गण्डकीका नेता कार्यकर्ता चुनाव अगाडि महाधिवेशन हुनुपर्ने पक्षमा देखिएका छन्। पोखरा महानगर सहित देशभरका महानगर सभापतिहरूले पनि तत्काल महाधिवेशनको माग राखेका थिए। चुनाव अगावै महाधिवेशन हुनुपर्छ भन्ने पक्षले शनिबार पोखरामा भेला आयोजना गर्दैछ।